प्रदेश सम्पर्क कमिटीले आयोजना गरेको व्यवस्थापन युवा तथा खेलकुद विभागले गरेको हुनाले हामी सबै आयोजक भएको हुनाले यो खेललाई अन्तिमसम्म फाइनलसम्म सबै कमरेडहरू सबै साथीहरू बसेर यो खेललाई सम्पन्न गर्न सहयोग गर्नुहुनेछ। हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमको उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु। धन्यवाद।
हाम्रो नारै छ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेल। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेल भने जस्तै हजुरहरू दसैँ जिल्लाबाट सहभागी भइरहनुभएका खेलाडीहरू, दसैँ जिल्लाबाट उपस्थित हुनुभएका कमरेडहरू सबैजनाले सभ्य र भव्यसँग यो खेल खेलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जीवनको निम्ति जुन खेल अनिवार्य भएको छ, यो देशको निम्ति पनि खेल इज्जत र प्रतिष्ठाको निम्ति पनि खेल बनेको छ। त्यस कारणले गर्दाखेरि हामी युवाहरूलाई प्रोत्साहित गर्नको निम्ति अहिले आज यो प्रदेश स्तरमा जुन प्रतियोगिता भइरहेको छ, केही पछि हामी अन्तर प्रदेश स्तरीय पनि फुटसल आयोजना गर्नेछौँ र उत्कृष्ट खेलाडीहरूले अवसर पाउनुहुन्छ। कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ कि राजनीति गर्ने पार्टीहरूले युवाहरूलाई के दिइरहेको छ भन्दाखेरि नेकपा एमाले खेलको माध्यमबाट पनि युवाहरूलाई प्रोत्साहित गर्ने, प्रतिस्पर्धा गराउने, राष्ट्रिय प्रतिस्पर्धा गराउने, क्षेत्रीय प्रतिस्पर्धा गराउने, कतिपय सन्दर्भमा जिल्ला स्तरीय प्रतिस्पर्धा गराउने र भोलि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि यहाँहरूले भाग लिने, जित्ने, आफ्नो आफ्नो ठाउँ र देशको इज्जत राख्ने गरिकन म यहाँहरूलाई अगाडि बढ्नको निम्ति, खेल क्षेत्रबाट अगाडि बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु।
यो विचार गर्नुहोला। दोस्रो गेम काभ्रे भर्सेस मकवानपुर पछि। काभ्रेको खुट्टामा बल। मकवानपुर 7.5 मिनटमा पोजिसन चेन्ज। काभ्रेको खुट्टामा बल। खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ। राम्रो खेल्नुहोला, स्वस्थ रहनुहोला, सफा खेल्नुहोला, सफा रहनुहोला, रोगी धेरै नगर्नुहोला, जसरी पनि नजित्नुहोला।
सबै कमरेडहरूलाई रामेछापको पास, रामेछाप 1, धादिङ 1। गोल, दोस्रो गोल गर्ने तयारीमा छ रामेछाप। हाम्रो बागमती प्रदेश कमरेडहरू तल नआइदिनु होला, अहिले आइरहेको छैन हजुर। रसुवा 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 रसुवाले उत्तर बल राम्रो खेलाडीहरू थियो तर खेलाडीहरू यो गोल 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 पुनः अर्को गोल। धादिङ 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 गोल सङ्ख्या धादिङ 17 नम्बरले प्लेयरहरूलाई जर्सी नम्बर 6 ले गोल गरी दोलखालाई अग्रस्थानमा। गोल गोल गोल। राम्रो सर्ट थियो तर गोल। हाम्रो कमिटी क्रमबद्ध लाममा हाम्रो त्यसै गरी सेन्टरमा गएर दुई पक्ष खेलाडी बस्नुहुन्छ र हाम्रो बागमती प्रदेश सम्पर्क कमिटीका अध्यक्षले बल गरेर रेफ्रीलाई दिनुहुन्छ। हाम्रो पुरै टिम जानेछ, सचिवजी पनि जानुहुन्छ र सबैलाई हात साथ मिलाएर बधाई दिनु होला आउनुहुन्छ। दुईटै खेलाडीलाई दुईटैलाई फास्ट हुन मेरो अनुरोध छ। अहिलेको गेम सिन्धुपाल्चोक भर्सेस दोलखा, दोलखा भर्सेस सिन्धुपाल्चोक। यो पहिला सिन्धुपाल्चोक भन्दा दोलखा रिसाउला भनेर फेरि दोलखा भर्सेस सिन्धुपाल्चोक भनेको छ है। अब सबैजना कमरेडहरू माथि गइदिनु होला, एकदम अनुरोध छ। माथिबाट एकदम प्यारामिटरमा माथि बसेर आनन्दले हेरिदिनु होला, किनभने यहाँ अलिक डिस्टर्ब हुन्छ सर। लगायत औषधिको टोली बाहेक अरू सबै कमरेडहरूलाई, सबै कमरेड यहाँ एकजना पनि नबस्दिनुहोस्, नभए गेम सुरु हुँदैन। यो फाइनल गेम हो, फाइनल गेम अरूभन्दा विशेष गेम। सिन्धुपाल्चोक 0, यसै गरी सेतो पहेँलो दोलखा। सिन्धुपाल्चोकको खुट्टामा बल, सिन्धुपाल्चोक सिन्धुपाल्चोक सिन्धुपाल्चोकको खुट्टामा बल, सिन्धुपाल्चोकको खुट्टामा बल, ब्याक पास।
खेल हो, सानो मन गर्नु हुँदैन, ठुलो दिलमा ठुलै मन गर्नुपर्छ।
दोलखालाई प्रथम हुनुभएकोमा कमरेडहरूले जोरदार तालीका साथ स्वागत गरिदिन अनुरोध गरिन्छ। दोलखा यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हारे पनि दोस्रो भइहाल्नुभयो। मैले त दुईटै पहिलो हुनुहुन्छ भने भएन, दोस्रो भयो।
सहभागी भएर भाग लिनुहुने म प्रथम, द्वितीय, तृतीय हुने सम्पूर्ण खेलाडी साथीहरू सबै टिमहरूलाई हार्दिक बधाई, धन्यवाद र सहभागी टिमहरूलाई पनि आगामी दिनमा राम्रो गर्नको लागि हामी उहाँहरूलाई आग्रह गर्दै आज हामी पुरस्कार वितरण समारोहमा छौँ। आजका हाम्रो अतिथि पार्टी केन्द्रीय कमिटीका सदस्य बागमती प्रदेश सम्पर्क इन्चार्ज कमरेड सरस्वती बस्नेत, सम्पर्क समन्वय कमिटीका संयोजक श्याम बस्नेत लगायतका सम्पूर्ण कमरेडहरू आइसक्नु भएको छ। र अब हामी आजको गेममा फर्स्ट, सेकेन्ड, थर्ड हुने खेलाडी भाइ बहिनीहरूलाई प्रमाणपत्र, पदक र नगद हस्तान्तरण गर्न गइरहेका छौँ। सर्वप्रथम हामी आजको गेम खेलाएर सफलतापूर्वक अवतरण गराउनुहुने आजका रेफ्री ज्ञानेन्द्र आले मगरलाई म यहाँ निम्त्याउन चाहन्छु। यहाँ म स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश सम्पर्क कमिटी प्रशंसा पत्र बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित 2081 माघ 12 गते सञ्चालन भएको बागमती प्रदेश स्तरीय फुटसल प्रतियोगितामा सफलतापूर्वक सम्पन्न गर्न रेफ्रीको भूमिका रही अमूल्य सहयोग पुर्याउनु भएकोमा श्री ज्ञानेन्द्र आले मगरलाई हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरे। कमरेड सरस्वती बस्नेत, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं बागमती प्रदेश सम्पर्क कमिटी इन्चार्ज प्रमुख, यो प्रशंसा पत्र प्रदान गरिदिन लागि केन्द्रीय सदस्य कमरेड श्री प्रकाश सिटौलालाई पनि म यहाँ आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोकन अफ ल मायाको चिनो। अब हामी सहभागीतिर जान्छौँ। आजको पूर्वक सहभागी हुनुभएकोमा श्री सौगात नेउपाने, सौगात घलेलाई हार्दिक धन्यवाद सहित शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सिन्धुलीको पनि दिनुहोस्, सिन्धुली काठमाडौँ सम्पर्क मञ्च यो पनि खेलाडी भाइ बहिनी भुवल बहादुर मगर, वीरेन्द्र पुलामी, द्वितीयतिर सिन्धुपाल्चोकका साथीहरू खेलाडी साथीहरूलाई लाइन लाग्न अनुरोध गर्न चाहन्छु। सिन्धुपाल्चोक ल बधाई छ, बधाई छ द्वितीय हुनुभएका सिन्धुपाल्चोकका सम्पूर्ण खेलाडी साथीहरूलाई। मकवानपुर काठमाडौँ सम्पर्क मञ्च सहभागी भएका मकवानपुर काठमाडौँ सम्पर्क मञ्चलाई पनि।
सम्पूर्ण खेलाडी रेफ्रीहरूलाई सहभागी सम्पूर्ण जिल्ला सञ्चालन अशोक कुमार ठकुरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै खेलाडी मित्रहरू, सम्पर्क मञ्चका सबै पदाधिकारी, अध्यक्ष लगायतले यो टिम यहाँ उपलब्ध गराएर शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्नुभयो। विजयी हुने सबैलाई हार्दिक बधाई, शुभकामना। जो प्रतिस्पर्धा गर्दा गर्दै पछि पर्नु भएको छ, आगामी दिनमा उहाँहरूलाई फेरि पनि हामी प्रतिस्पर्धा गराउने वचनबद्धताका साथ यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद, बधाई दिन चाहन्छु। र म अन्तिममा भन्न चाहन्छु, हामी तत्कालै सम्पर्क समन्वय कमिटीले गरे पनि नगरे पनि बागमतीले सातवटै प्रदेशका बिचमा हामी प्रतिस्पर्धा गराउन जाँदैछौँ। त्यसो भएको हुनाले सबै खेलाडी मित्रहरूलाई सम्पर्कमा रहन पनि अनुरोध गर्दै सबैलाई हार्दिक धन्यवादका साथ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।